नमस्कार साथीहरू, म राजु पौडेल। शेयर बजार बारेमा विभिन्न ज्ञान दिने उद्देश्यले आज पनि मैले नेपालको शेयर बजारको नेप्सेको अपडेटसँग सम्बन्धित भिडियो र नेपालको शेयर बजारमा लामो समयदेखि हटकेकको रूपमा चर्चित कम्पनी नेपाल रिइन्सुरेन्स कम्पनीको आज मात्र अर्थ मन्त्रालयले बोनस दिने अनुमति प्रदान गरेको छ। यो कम्पनीको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि अवस्था के छ भन्ने बारेमा पनि मैले तपाईहरुलाई जानकारी दिने जमर्को गर्नेछु। नेपालको शेयर बजार निरन्तर रूपमा घटिराखेको छ, निरन्तर रूपमा डाउन ट्रेन्डमा गइराखेको छ। 3227 बाट बजार घटेर अहिले 2455 तिर आइपुगेको छ। यसरी निरन्तर रूपमा बजार घट्दा पनि अहिलेको प्रामादेशको सरकारका अर्थमन्त्रीले एक शब्द उच्चारण गरिराखेका छैनन्। नेपाल सरकारले अरबौं राजस्व गुमाइराखेको छ, नियामक निकाय प्रमुख विहीन छ, नेपाल सरकारले शेयर बजारप्रति वास्तै गरेको छैन। अहिले सामाजिक सञ्जालमा शेयर बजारप्रति वास्ता नगर्ने अहिलेको सरकार र अहिलेका अर्थमन्त्री प्रति विभिन्न विरोधहरू प्रकट गरिराखेका छन् लगानीकर्ताले। आगामी चुनावमा शेयर बजारलाई व्यवस्था गर्ने पार्टी र त्यो पार्टीको नेताहरूलाई बहिष्कार गरौँ, नो भोट भन्ने अभियान सञ्चालन गरिराखेका छन्। लगानीकर्ता प्यानिक भइराखेका छन्। अब नियामक निकायमा प्रमुख विहीन रहँदाखेरि नेपाल सरकारका अर्थ मन्त्रालयले कुनै वास्ता नगर्दाखेरि नेपालको शेयर बजार अभिभावक विहीन भएको छ, लगानीकर्ताहरू निराश भएका छन्। यस अवस्थामा लगानीकर्ताको सेन्टिमेन्ट दिन प्रतिदिन गिरिराखेको छ। लगानीकर्ताहरूलाई कहीँबाट कुनै प्रकारको पोजिटिभ ढाडस आउन सकिरहेको छैन। जबसम्म अब बजारमा कुनै पोजिटिभ ढाडस नेपाल सरकारको अर्थ मन्त्रालय नियामक निकायबाट आउँदैन तबसम्म नेपालका लगानीकर्ताहरूको सेन्टिमेन्ट बढ्ने अवस्था देखिराखेको छैन भन्ने कुराको जानकारी गराउँदै सम्बन्धित नियामक निकाय र अर्थ मन्त्रालयले छिटोभन्दा छिटो नेपालको शेयर बजारलाई सम्बोधन गरोस् भन्ने कुरा यो भिडियो मार्फत आह्वान गर्दै अब म आजको यो भिडियोको अपडेट लिएर तपाईहरु समक्ष प्रस्तुत हुन्छु। हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र हामी र हाम्रो च्यानललाई माया गर्नुहुन्छ भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला र साथै बेल बटनमा पनि एक क्लिक गर्नुहोला भन्दै अब म तपाईहरुलाई आजको नेपालको शेयर बजारको अवस्था के छ, अब कहाँ कहाँ यसले सपोर्ट लिन सक्छ, कस्तो प्रकारको क्यान्डल बनेको छ भन्ने कुरा म तपाईहरुलाई जानकारी गराउन गइराखेको छु। आज पनि नेपालको शेयर बजार 53.09 अङ्कले घटेर 2455.82 अङ्कमा पुगेको छ भने माइनस 2.12% बजार घटेको छ भने आज बियरिस मोरुबोजु क्यान्डल बनेको छ र पहिलाको लो भन्दा पनि तल गएर लोवर लोमा क्यान्डल बनेको छ। यसरी निरन्तर रूपमा बजार डाउन ट्रेन्डमै गइराखेको छ। यो जुन च्यानल छ, यो ट्रेन्ड लाइनको डाउन ट्रेन्ड च्यानल, यो च्यानलबाट बजार निरन्तर घटिराखेको छ र अहिले अब कहाँ गएर सपोर्ट लिन सक्छ भन्ने कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यसभन्दा अगाडि यहाँबाट बजार बाउन्स ब्याक भएर अगाडि गएको जुन एउटा सपोर्ट थियो क्यान्डलको, दुईवटा क्यान्डलको सपोर्ट, त्यो क्यान्डलको सपोर्टलाई पनि आज तोडेर तल झरिराखेको अवस्था देखिन्छ। भने अबको दुई ठाउँबाट यो कन्डिसन जो 1 फेब्रुअरी 2021 र त्यसपछि अर्को चाहिँ 16 मार्च 2021 मा दुई पटक बाउन्स ब्याक भएको स्थानमा अब बजारले सपोर्ट लिन सक्छ कि भन्ने हामीले आशा गर्नुपर्ने हुन्छ। आशा मार्नु हुँदैन, निराशावादी हामी बन्नु हुँदैन। निरन्तर रूपमा बजार घटेपछि फेरि एक दिन बढ्ने नै हो। अब नयाँ लगानीकर्ताहरू जो पेनिक हुनुहुन्छ, 3200मा फस्नु भएको छ अथवा बीचबीचमा पनि फस्नु भएको छ भने तपाईँहरूको राम्रो कम्पनीहरू छन् भने होल्ड गर्नुहोस्, बोनस खानुहोस्, फेरि बजारको दिन आउँछ नि। यदि बेरिसमै गएको हो भने पनि पहिलाको जस्तो 4 वर्षको बेरिसको पिरियड अब हुने नै छैन, किन भन्दा 4-5 वर्षको जुन पहिला बुलिस हुन्थ्यो जो अहिले 2 वर्षमै बुलिस सिद्धिएको छ भने बेरिस पनि 1 वर्षको हुन सक्छ। त्यसकारण हामी राम्रा कम्पनीका सेयर छन् भने अब स्टप लस गर्नु पनि उचित हुँदैन। यदि ट्रेडिङ गर्ने उद्देश्यले किन्नु भएको छ, नराम्रा कम्पनीहरू छन् भने ती कम्पनीहरूबाट राम्रा कम्पनीमा सिफ्ट हुँदा नै तपाईहरुको भलो हुनेछ। अब घाटा खाएर सेयर बेच्ने काम नगर्नुहोला र बजार निरन्तर रूपमा घटिराख्ने पनि होइन। बजारले खालि एउटा सेन्टिमेन्ट, पोजिटिभ सेन्टिमेन्ट खोजेको छ। कुनै पनि निकायबाट, अर्थ मन्त्रालयबाट कुनै पनि पोजिटिभ ढाडस आइदिने हो भने बजार कुनै पनि बेला बाउन्स ब्याक हुन सक्ने अवस्था मैले देखिराखेको छु। अबको यो सपोर्ट भनेको यहाँभन्दा पनि तल गयो, अस्तिको लो भन्दा पनि तल गयो। जस्तै अस्तिको लो तपाईँको यो जतिमा आएको थियो अस्ति कति 25, अस्तिको लोको जुन क्यान्डल छ 2438.86, त्योभन्दा पनि मार्केटले त्यहाँ पनि सपोर्ट लिन सकेन, यहाँ पनि सपोर्ट लिन सकेन भने फेरि अर्को लो बनाउन सक्ने सम्भावना पनि हामीले देख्नुपर्ने हुन्छ। एउटा अब सपोर्ट भनेको यो अस्तिको लो छ, जुन लोमा अस्ति बजार यहाँ आएर फर्केको थियो, यो एउटा सपोर्ट छ भोलिको लागि। बजार यहाँबाट आज पनि लगभग त्यहीँनिर आएर बजार अन्तिम मिनटमा फर्किएको अवस्था देखिन्छ। यदि भोलिको बजारमा यो जुन थियो पहिलाको लो, यो दुई दिन अगाडिको लो, यो लोलाई तोड्यो भने त्यसपछिको लो भनेको एकदमै स्ट्रङ सपोर्ट एरियामा छ, जहाँ मैले अघि पनि देखाएँ दुई पटक यहाँबाट बजार बाउन्स ब्याक भएको छ, यहीँबाट यहीँ सपोर्ट लिन सक्ने अवस्था छ, जुन सपोर्ट भनेको 2300 लगभग 66-67 तिर छ। यसरी हामीले यो बजारको डाउन ट्रेन्डको बारेमा तपाईँलाई जानकारी गरायौँ भने अब फिबोनेसीबाट हेर्दाखेरि अवस्था के छ भन्ने बारेमा पनि म जानकारी गराउन चाहन्छु। फिबोनेसीको जुन रेसियोहरू छन् ती रेसियोहरू निरन्तर तोड्दै बजार तलतिर गइराखेको छ। अघि पनि मैले भने अबको यसको सपोर्ट भनेको यो अस्तिको जुन लो थियो त्यो लोमा अहिले सपोर्ट लिन सक्नेछ 3438.86 को लोमा। भोलिको दिन आज पनि लगभग त्यतैतिर आएर आजको लो भनेको 2448.78 थियो, लगभग त्यही नेरोफेरोमा आएर बजार अन्तिमहरूमा फर्केको देखिन्छ। भोलि यहीँबाट फर्किन्छ भन्ने हामीले आशा गर्नुपर्ने हुन्छ। यदि यहाँबाट खस्यो भने अघि मैले भने जस्तै यही 2300 को जुन हामीले दुईवटा यहाँ सपोर्ट हेरिराखेका छौँ, यो सपोर्टमा बजार आउन सक्ने अवस्था जुन 2365 देखि 70 को एरियामा बजार आउन सक्ने अवस्था हामीले देख्छौँ भने त्यहाँभन्दा पनि तल बजार गयो भने 1.618 भन्ने एकदमै स्ट्रङ गोल्डन रेसियो जुन 2236.91 मा छ, यहाँसम्म बजार नपुग्ला। सम्बन्धित नियामक निकायले अर्थ मन्त्रालयले पनि कुनै एक्सन लेला। बजार यसरी निरन्तर रूपमा घट्दाखेरि नेपाल सरकारको पनि बेइज्जत हुने र नेपाल सरकारको राजस्वमा ठुलो क्षति हुने भएको हुनाले हामीलाई आशा छ तुरुन्तै यो अहिलेका अर्थमन्त्री जो अर्थतन्त्रको पनि थाहा नभएका अर्थमन्त्रीले केही न केही सम्बोधन, पोजिटिभ सम्बोधन गर्लान् भन्ने हामीले आशा लिनुपर्ने हुन्छ। यहाँसम्म बजार नपुग्ला, भोलि नै यो एरियाबाट बजार फर्किन सक्ने हामीले आशा गरेका छौँ र यहाँबाट तल गयो भने 2365-70 को जुन एरिया छ यो एरियासम्म जाला, तर हामी यहीँबाट भोलि नै बजार फर्किने सक्ने सम्भावना पनि देख्छौँ। तर नियामक निकाय र अर्थ मन्त्रालयले कुनै पनि पोजिटिभ ढाडस लगानीकर्तालाई दिनुपर्ने अवस्था सृजित भएको छ। लगानीकर्ताहरू निराश छन्, लगानीकर्ता अभिभावकविहीन भएका छन्, शेयर बजार बिना बाबुआमाको जस्तो भएको छ। यो कुरालाई सम्बन्धित नियामक निकाय र अर्थ मन्त्रालयले तुरुन्तै सम्बोधन गरोस् भन्ने कुरा पनि म यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु। र अन्य टुल्सहरूबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा आज पनि बोलिन्जर ब्यान्डभन्दा तल गएर बुलिस होइन बेरिस मरुबोजु क्यान्डल बनेको छ। यसले गर्दाखेरि ओभरसोल्ड जोनमा बजार छ र कुनै पनि बेला बाउन्स ब्याक हुन सक्छ भन्ने हामीले आशा लिएका थियौँ र अस्तिको दिन बाउन्स ब्याक पनि भएको थियो, तर फेरि पनि बजार निरन्तर रूपमा दुई दिनसम्म घटिराखेको छ। बजारमा एकदमै सेन्टिमेन्ट बिग्रिएको छ। अर्थ मन्त्रालयले यो सेन्टिमेन्ट सपार्नको लागि तुरन्तै कुनै न कुनै सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी भोल्युम निरन्तर रूपमा घटिराखेको छ, भोल्युमले फेरि लो भोल्युम भइराखेको छ। आज त जम्मा 2 अरबभन्दा माथि मात्रै भोल्युम परेको छ। यसबाट लगानीकर्ताहरू निराश छन्, खरिद गर्न चाहिराखेका छैनन् शेयर बजारमा भन्ने देखिराखेको छ भने आरएसआईको जुन एउटा सपोर्ट एरिया थियो त्यो सपोर्ट एरियालाई आज तोडेर पहिलाको जुन 24 को एरिया थियो त्यतैतिर पुग्ने सम्भावना पनि देखिएको छ। आज 27.77 मा आएको छ। पहिला यहाँ हामीले एउटा आरएसआईको सपोर्ट बनाएका थियौँ 28-29 तिर, धेरै पटक यहीँ आएर आरएसआई फर्केको हुनाले आज त्यसलाई पनि तोडेर आरएसआई तल गएको हुनाले बजारले निराशा सिर्जना गरेको छ भन्ने कुरा पनि यो आरएसआईबाट देखिन्छ भने त्यसै गरी हामीले मन्थ र विकको आरएसआई पनि हेर्नुपर्ने हुन्छ। विकको आरएसआईले पनि 40मा सपोर्ट लिन सकेन, पहिलाको लो 38 भन्दा पनि अहिले तल 38कै एरियामा छ। अब विकको आरएसआईको एउटा सपोर्ट एरिया यसले बनाएको छ, यहाँबाट फर्काउन सक्ने सम्भावना पनि हामीले देख्नुपर्ने हुन्छ। त्यसै गरी मन्थको आरएसआईबाट हेर्दाखेरि पनि मन्थको आरएसआईले पनि 60 भन्दा तल काटेर लगभग 57 तिर आएको छ। मैले तपाईँहरूलाई बार बार बजार बुलमै छ, लङ टर्ममा बुलमै छ, बेरिसमा गएको छैन भन्ने आधारहरू यहाँ देखाइराखेको छु। जस्तै योभन्दा अगाडिको बुलमा एउटा हाई बनाइसकेपछि आरएसआई मन्थको आरएसआई बसेर 60मा सपोर्ट लिएर त्यसपछि अलिकति माथि गएर फेरि 60 भन्दा 56सम्म आएर फेरि बाउन्स ब्याक भएर फेरि पनि 60 भन्दा तल 58सम्म आएर फेरि एउटा हाई बनाएर बजार बेरिसमा गएको थियो। इतिहास दोहोरिन्छ भन्ने मान्यतालाई हामीले राख्ने हो भने अहिले पनि एउटा पिक बनाएर आरएसआई 60 भन्दा तल गएको छ। अब आरएसआई 60 को तलबाट फर्केर फेरि माथि जाने, फेरि तल आउने, 60 भन्दा 60को नेरोफेरोमा आउने र फेरि माथि गएर एउटा नयाँ हाई बनाउँछ भन्ने आशा हामीले लिएका छौँ। जब यो आरएसआई 60 भन्दा तल गएर फर्कने क्रममा 60लाई काट्न सकेन, 60मा डबल ट्याप बनायो भने तब मात्र हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि साँच्चीकै लङ टर्ममा पनि नेपालको शेयर बजार बेरिसमै गएको हो भन्ने बुझ्नुपर्ने हुन्छ। तर अहिलेसम्म विगतलाई हेर्ने हो भने शेयर बजार लङ टर्ममा बेरिसमा गएको छैन, सर्ट टर्ममा मात्रै बेरिसमा गएको हो भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी एमएसिडी, जो डेको एमएसिडी हो, त्यो डेको एमएसिडीबाट हेर्दाखेरि पनि एमएसिडी को जुन जिरो लाइनभन्दा तल यी हिस्टोग्राम बारहरू एकदमै लम्बिने क्रम सुरु भएको छ, लम्बिँदै गइराखेका छन्। जबसम्म यी बारहरू छोटिँदै गएर जिरो लाइन काटेर माथि जाँदैनन् तबसम्म हामी शेयर बजारमा वेट एन्ड सीमा बस्नुपर्ने हुन्छ। तबसम्म हामीले खरिद गरेर बजार प्रवेश गर्नु त्यति उपयुक्त देखिँदैन भन्ने कुरा देखिराखेको छ। 12 डेजको यो एमएसिडीलाई निरन्तर रूपमा तल गइराखेको छ भने 26 लाइन पनि तल छ। यो हामीले मेन हेर्नुपर्ने जब यो लाइनलाई, यो रेड लाइनलाई त यो ब्लू लाइनले तलबाट काटेर माथि जाँदैन, क्रस गर्दैन, बुलिस क्रस ओभर गर्दैन र हिस्टोग्राम बारहरू जिरो लाइनभन्दा माथि बन्दैनन् तबसम्म हामीलाई बजारमा एन्ट्री गर्ने सङ्केत एमएसिडीले दिँदैन भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यता चाहिँ तपाईँको डिएमआई एडिएक्सबाट हेर्दाखेरि बेरिस लाइन माथि माथि नै छ, बेरिससँगै यो एडिएफको ट्रेन्ड लाइन पनि माथि गइराखेको हुनाले बजारमा बेरिस चक्र एक्टिभ छ, बेरिस चरण एक्टिभ छ भन्ने कुरा सङ्केत गरिराखेको अवस्था देखिन्छ। यसरी तपाईँहरूले नेप्सेको अपडेटको बारेमा जानकारी पाउनुभयो भने अब म एनआरआइसीको अवस्था के छ भनेर पनि जानकारी गराउन चाहन्छु। एनआरआइसीको अवस्था जस्तै एनआरआइसीको पनि निरन्तर रूपमा बलिन्जर बेन्डको लोवर बेन्डमा आज चाहिँ कस्तो प्रकारको आज चाहिँ स्पिनिङ टप क्यान्डल, त्यो पनि रेड क्यान्डल बनेको छ लोवर लेभलमा। यो भनेको अनडिसिजनको क्यान्डल हो, यसले बजार माथि लाने सङ्केत पनि गर्छ। जस्तै यो मितिमा 23-21 अक्टोबरको दिन पनि यस्तै प्रकारको क्यान्डल बनेर भोलिपल्ट पनि ग्रिन स्पिनिङ टप क्यान्डल बनेर एकलटले माथि लगेको थियो। आशा गरौँ भोलिबाट यो एनआरआइसी कम्पनीले माथि जाने सङ्केत गरेको छ, किन भन्दा आज मात्र सरकारले यसलाई बोनस वितरणको लागि अनुमति दिएको छ। अब राइट सेयरको पनि छिटै अनुमति देला भन्ने आशा हामीले गर्नुपर्ने हुन्छ। 19% यसको बोनस सेयर छ, बुक क्लोज हुन बाँकी छ। अहिले हामीले खरिद गऱ्यौँ, यो लो लेभलमा पुगेको बेलामा खरिद गऱ्यौँ भने पक्कै पनि राम्रो हुने सङ्केत यसले दिइराखेको छ, किन भन्दा यति बेला पनि त्यस्तै प्रकारको क्यान्डल बनाएर त्यसपछि बजार माथि गएको छ। भोल्युम आज यसमा परेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ, भोल्युमले यसलाई साथ दिएको अवस्था छ। बायरको भोल्युम परेको छ आज ग्रिन भोल्युम क्यान्डल बनेको हुनाले यसमा चाहिँ पोजिटिभ सङ्केत देखिराखेको छ भने आरएसआईले पनि एउटा लेभल जुन यो भन्दा पहिलाको एउटा सपोर्ट लेभलबाट आज यो फर्कन कोसिस गरेको देखिराखेको छ। योभन्दा अगाडिको जुन एउटा सपोर्ट यहाँनिर थियो आरएसआईको सपोर्ट, त्यहाँबाट आज फर्केको छ भने अर्को सपोर्ट अब यतातिर छ यसको, यहाँबाट पक्कै पनि यो फर्कने नै छ, किन भन्दा यसले आज बोनसको लागि अनुमति पाएको छ। यी सपोर्ट एरियामा आएर यसले फर्कन कोसिस गरेको अवस्था आरएसआईबाट देखिन्छ, डेको आरएसआईबाट भने। विकको आरएसआई पनि 40 भन्दा तल गएको छ, पहिला पनि 40 भन्दा तल गएर फर्केको अवस्था देखिन्छ भने मन्थको आरएसआई यो अहिले पनि माथि नै छ, बेरिसमा गएको छैन मन्थको आरएसआईबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने अर्को चाहिँ एडिएक्सबाट हेर्दाखेरि हिस्टोग्रामका बारहरू जिरो लाइनभन्दा तल निरन्तर रूपमा लम्बिने क्रम सुरु भएको छ। एमएसिडी 12 डेजको लाइन तलै छ, जिरोभन्दा तल छ र यो बेरिस जुन रेड लाइन छ त्यो रेड लाइनलाई जबसम्म यसले काटेर माथि क्रस गर्दैन, बुलिस क्रस ओभर गर्दैन, तबसम्म हामी वेट एन्ड सीमा नै बस्नुपर्छ भन्ने सङ्केत हामीले गर्नुपर्ने हुन्छ, पाउनुपर्ने हुन्छ। यतातिर हेर्दाखेरि जुन डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआई प्लस तल, डिएमआई माइनस माथि र एडिएक्सको लाइन पनि माथि दिन जाने क्रम सुरु भएको छ। यसले बेरिस नै छ यो कम्पनीको सेयर पनि। जबसम्म यो ग्रिन लाइन फर्केर डिएमआईको प्लस र एडिएक्सको ट्रेन्ड लाइन सँगै माथि जाँदैनन् तबसम्म यसको अप ट्रेन्ड सुरु हुँदैन भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। अहिले रेडमा तलतिर झुक्न सुरु गरेको र यो ग्रिन माथितिर फर्कन खोजेको हुनाले यसले फर्कन सक्ने सङ्केत गरेको छ। एनआरआइसीको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था यस्तो छ भन्ने कुराको बारेमा जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्नु नभुल्नुहोला, साथै सेयर गर्नुहोला र आगामी दिनमा पनि हामीले यस्ता भिडियोहरू तपाईँहरू समक्ष पस्कँदै जानेछौँ। टेक्निकल एनालाइसिस भनेको ज्योतिषीय फोरकास्टिङ हो, त्यसकारण यही भिडियोलाई आधार मानेर तपाईँहरूले सेयर खरिद बिक्री गर्ने काम नगर्नुहोला। खालि हामीले यो भिडियो मार्फत तपाईँहरूलाई शिक्षा दिने काम मात्रै गर्दै आइराखेका छौँ। हामीलाई परेन अथवा भोलि सपोर्ट लिएन अथवा भोलिबाटै बजार फर्के अथवा हामीले भने विपरीत भयो भने यो के बुझ्नु होला त भन्दाखेरि सधैँ टेक्निकल एनालाइसिसले भनेका कुरा पर्छन् नै भन्ने छैन। किन भन्दा मैले पहिल्यै भनेको छु यो ज्योतिषी हो, ज्योतिषले भनेको 100% कुरा मिल्दैनन्। हस्, नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।